नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज इन्द्रजात्रा। इन्द्रजात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो जात्रा, महान जात्राका रूपमा पनि लिने गरिन्छ। इन्द्रजात्राको आफ्नै महत्त्व छ। यसलाई राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमा पुर्याउनको लागि महानगरपालिकाले बेला बेलामा विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। यो वर्षको इन्द्रजात्रालाई भव्य, सभ्य र अन्तर्राष्ट्रिय रूपमा परिचित गराउनको लागि विभिन्न देशका प्रतिनिधि एवं काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका नगरका प्रमुखहरूलाई समेत निमन्त्रणा गरी काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रा मनाइरहेको छ। यो वर्षको इन्द्रजात्रा कस्तो रह्यो?
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी शुक्रबार परम्परागत इन्द्र जात्रा पर्व मनाइएको छ। भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँको बसन्तपुरमा कुमारी, गणेश र भैरवको रथ प्रदर्शन गरी मूर्तिमा पूजा गरेर इन्द्र जात्रा पर्व मनाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सरकारका मन्त्रीहरू, कूटनीतिक नियोगका प्रमुख, विभिन्न देशका नगर प्रमुख लगायत विशिष्ट व्यक्तिहरूले इन्द्र जात्रा पर्वको अवलोकन गर्नुभयो। इन्द्र जात्राका दिन राष्ट्र प्रमुखबाट हनुमान ढोकामा जीवित देवीका रूपमा रहेका कुमारी, गणेश र भैरवको रथ यात्रा दर्शन गर्ने परम्परा छ। हनुमान ढोका स्थित गद्दी बैठक परिसरमा बसेर नै राष्ट्र प्रमुखले रथ यात्रा अवलोकन गर्नुभयो। यसैगरी यस वर्ष कुमारी परिवर्तन नगरी गत वर्षकी कुमारीलाई नै निरन्तरता दिइएको छ। ओम बहालकी 4 वर्षीया तृष्णा शाक्यलाई गत वर्ष अश्विन शुक्ल अष्टमीका दिन नयाँ कुमारीका रूपमा विधिपूर्वक कुमारी घरमा भित्र्याइएको थियो। कुमारीसँगै अन्य देवताका रथ यात्राका क्रममा विभिन्न नाचहरू समेत देखाइयो। पर्वको राष्ट्रपति भण्डारी लगायत विशिष्ट व्यक्तिहरूले अवलोकन गरेपछि रथलाई जैसी देवल, लगन, ब्रह्मटोल, भीमसेन स्थान लगायतका स्थानमा पुर्याई पुनः बसन्तपुर ल्याइएको थियो। रथयात्रा अवलोकनका लागि बसन्तपुरमा सर्वसाधारणको उल्लेख्य भिड लागेको थियो। हरेक वर्ष भाद्र शुक्ल द्वादशीबाट चतुर्दशीसम्म मनाइने इन्द्र जात्रामा निकालिने रथयात्रा 2072 सालको भूकम्प अघि अपराह्नपछि मात्र निकाल्ने गरिए पनि त्यस यता मध्याह्नपछि सुरु गरी साँझसम्ममा रथ तानेर अन्य विधि र परम्परालाई पनि दिउँसो नै समापन गर्ने गरिएको छ। इन्द्र जात्राकै अवसरमा रथमार्गमा पर्ने जैसी देवलमा विशेष सज्जा सहित जैसी देवल युथ क्लब तथा हिगु ल्याम्प पुचद्वारा संयुक्त रूपमा समय बजी तयार गरिएको थियो। कुमारी रथ यात्रा पश्चात रथ बसन्तपुर फर्केपछि तथा दागी यात्रा सुरु हुनु अघिको बीचमा यो समय बजी प्रयोग गरिसक्नुपर्ने विधान छ। समय बजीमा पञ्चतत्वका आधारमा अन्डा, माछा, बारा, भटमास र अदुवाको प्रयोग अनिवार्य गरिएको छ भने अन्य खाद्यान्नको प्रयोग पनि गर्ने गरिएको छ। समय बजीलाई रथ यात्रा पछि प्रसादको रूपमा ग्रहण गरिन्छ। जात्राका लागि विगतमा वर्ष झैं यस वर्ष पनि भक्तपुरको चित्तपोलबाट लिङ्गोलाई ल्याइएको थियो। चित्तपोलबाट ल्याइएको लिङ्गोलाई भदौ 20 गते शुक्रबार 9 बजेर 35 मिनेटको साइतमा विधिपूर्वक नगर प्रवेश गराइएको थियो। सोही लिङ्गोलाई मंगलबार बिहान 9 बजेर 15 मिनेटको साइतमा मानन्धर समुदायका मानिसहरूको सक्रियतामा नेपाली सेना लगायत अन्य श्रद्धालुहरूको सहयोगमा ठड्याइएपछि जात्रा सुरु भएको हो। लिङ्गोलाई बसन्तपुर दरबार क्षेत्र स्थित हनुमान ढोकामा अवस्थित काल भैरवको मूर्ति अगाडि ठडाइन्छ। धार्मिक तथा सांस्कृतिक विधि विधान सहित तयार पारिएको तथा उत्थान गरिएको लिङ्गोमा विभिन्न चिन्ह अङ्कित ध्वजा पताकाहरू सजाएर राखिएको हुन्छ। लिङ्गोको फेदमा सुनको जलप पोतिएको इन्द्र विराजमान हात्तीको प्रतिमा राखेर पूजा अर्चना गर्ने गरिन्छ। इन्द्र जात्रामा इन्द्र ध्वजा उत्थान गर्ने परम्परा तत्कालीन राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। जात्राका लागि नियमित वर्ष झैं यस वर्ष कुमारी घरबाट कुमारी निकालिएको थियो। रथ यात्रा गर्ने रुटमा रहेका घरहरूमा लगाइएको टेकालाई प्राविधिकद्वारा व्यवस्थापन गरिएको थियो। 10 अवतार नाच प्रदर्शनका लागि भत्किएकै त्रैलोक्य नारायण मन्दिर अगाडिको डबलीमा व्यवस्था मिलाइएको थियो। भदौ 31 गतेसम्म चल्ने जात्रामा रथ यात्रा गर्दा बीच बाटोमा कुनै समस्या आए श्री कुमारी, गणेश र भैरवलाई खटमा परिक्रमा गराउने वैकल्पिक व्यवस्था समेत गरिएको छ। रथलाई तल्लो टोल र माथिल्लो टोल गरी भित्री सहरका विभिन्न स्थान परिक्रमा गराइन्छ। काठमाडौँमा 10औं शताब्दीका लिच्छवीकालीन राजा गुणकामदेवले इन्द्र जात्राको चलन चलाएको मानिन्छ भने कुमारी जात्रा भने 18औं शताब्दीको मध्यमा सुरुवात भएको मान्यता रहिआएको छ। भाद्र शुक्ल द्वादशीका दिनबाट प्रारम्भ हुने जात्रामा लाखे, पुलुकिसी, 10 अवतार, हलचोक भैरव, महाकाली लगायत विभिन्न प्रकारका नाच, श्री कुमारी, गणेश र भैरवको रथयात्रा सञ्चालन गरिन्छ। यस बीचमा उपाकु पर्व मनाउनुका साथै देवी देवताको पूजा आजा पनि गरिन्छ। इन्द्र जात्राकै अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्र स्थित श्वेत भैरवको मन्दिर पूजा आराधना गर्न सर्वसाधारणका लागि खुल्ला गर्ने गरिएको छ। सनातन र पुरातात्विक महत्त्वमा समेत इन्द्र जात्राको व्याख्या गरेको पाइन्छ।
यस जात्राको सम्बन्धमा रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत विस्तृत वर्णन गरिएको पाइन्छ। धार्मिक कथन अनुसार स्वर्गका राजा इन्द्रले आफ्नी आमालाई व्रत पूजाका लागि पारिजातको फूल टिप्न लाग्दा मालीले तिनलाई चोर भनी नियन्त्रणमा लिएर डोरीले बाँधेको र सोही समयमा सडकमै जात्रा गरेको दिनलाई इन्द्र जात्राका रूपमा मनाइँदै आएको छ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ उपत्यकामा प्रकट भई छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लगेको र कुहिरोका कारण धान बाली समयमै पाक्न थालेको भन्ने जनविश्वास रहेको छ। अर्कोतर्फ विभिन्न पुराणमा बताइए अनुसार पौराणिक कालमा देवता र असुरहरूबीच युद्धको तयारी हुन थालेपछि त्रिदेव देवगणले इन्द्रलाई विजय ध्वजा सहित नेपाल मण्डलमा दूत बनाएर पठाएका थिए। इन्द्रलाई दिएको उक्त ध्वजालाई इन्द्रध्वज भनिएको र देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वजको पूजा र समारोहले निरन्तरता पाएको किंवदन्ती समेत रहेको छ। त्यही भएर राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वज स्थापना गरी पूजा गर्ने परम्परा बसेको हो। नेवारी भाषामा इन्द्र जात्रालाई येयाँ पुनी पनि भन्ने गरिन्छ। यस दिन दलुचा नामक एक प्रकारको कलात्मक दियोमा तेलको बत्ती बालेर त्यस बत्तीलाई नै विधिपूर्वक समयबजी चढाएर पूजा गर्ने गरिन्छ। काठमाडौँका नेवार समुदायले विशेष पर्वको रूपमा मनाउँदै आएको यो पर्व सनातन हिन्दू धर्मावलम्बीहरूले मनाउने दशैं तिहार र फागु पूर्णिमा भन्दा पनि पुरानो परम्पराका रूपमा रहेको छ। जात्राको अन्तिम दिन नानीचा यात्रापछि इन्द्रध्वज ढालेर जात्रा समापन हुन्छ। इन्द्रजात्रा सञ्चालनका लागि यो वर्षदेखि नेपाल सरकारले इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष स्थापना समेत गरेको छ।
दर्शकबिन, जात्रा पर्व काठमाडौँ उपत्यकाका पहिचान हुन्। यी जात्रा पर्व र सम्पदालाई संरक्षण गर्नु काठमाडौँ महानगरपालिकाको दायित्व पनि हो। अझ यसलाई विश्व सामु पुर्याउने, जात्रा पर्वहरू देखाउनका लागि र विदेशी पर्यटकहरू भित्र्याउने पहल कदमीका रूपमा पनि यसलाई लिनुपर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।